आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरभन्दा पहिले नजानुहोस्। जय मसीह। आज बिहिबार जुन 5 जेठ 22 गते। आजको वचनको खण्ड भजन संग्रह 127 को 1 पद, जहाँ यसरी लेखिएको छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। एकजना बाइबल शिक्षकले यस्तो लेखेका छन्, जबसम्म ऊ मुख्य ठेकदार रहन्छ तबसम्म हामीले गरेको निर्माण कार्यमा शैतानलाई कुनै आपत्ति हुँदैन। हामीले हाम्रा सबै महत्वाकांक्षी कामहरू परमेश्वरको नाउँमा गर्नेछौँ। त्यसपछि ती कामहरू असफल हुँदा उहाँ असफल हुनुभएको जस्तो देखाउनलाई उसले सक्दो प्रयास गर्नेछ। रोमी 8:14 पदले भन्दछ, आत्माद्वारा चल्नेहरू परमेश्वरका सन्तान हुन्। यो परमेश्वरको योजना थाहा पाउनु साथसाथै कहिले, कहाँ र को मार्फत उहाँले त्यो पूरा गर्न चाहनुहुन्छ भन्ने कुरा थाहा पाउनु पनि महत्त्वपूर्ण छ। सेवा कार्यको व्यस्ततामा फसेर उहाँभन्दा अगाडि दौडिन सजिलो छ। यसमा सफलताको चाबी भनेको निरन्तर उहाँसँग सञ्चार र सम्बन्धमा रहनु अनि तपाईलाई कदम कदममा अगुवाई गर्न दिनु नै हो, ताकि सफल नतिजाको लागि सबै थोक ठिकठाक मिलेको होस्। सेनामा जस्तै सैनिकहरूलाई लक्ष्यको बारेमा जानकारी दिन सकिन्छ, तर तिनीहरूले कहिले र कसरी आफ्नो जिम्मेवारी पूरा गर्ने भनी उनीहरूलाई बताउनको लागि आफ्नो कमान्डरलाई पर्खनुपर्छ। एकजना सिपाही त्यस्तो जानकारी दिने बैठकमा उपस्थित हुँदैन, त्यसपछि दौडेर जान्छ र एक्लै योजना पूरा गर्छ। ऊ आफूभन्दा माथिल्लो अधिकृतसँग सम्पर्कमा रहन्छ, जसले त्यो मिसनको समन्वय गर्छ अनि त्यो सिपाही र उसका सङ्गी सिपाहीहरूलाई विजयमा डोर्याउँछ। मुख्यालयसँग सम्पर्कमा रहनु महत्त्वपूर्ण छ ताकि तपाईलाई मुख्य योजना थाहा होस्। सही मार्गमा रहनुहोस् र विजय हासिल गर्नुहोस्। यदि तपाईमा एक्लै अघि बढ्ने प्रविधि छ भने यसलाई तपाईको प्रार्थना बनाउनुहोस्। हे परमेश्वर, तपाईभन्दा अगाडि जानु मूर्खता हो। यसलाई व्यवहारमा ल्याउन सजिलो छैन। म कसरी तपाईसँग अझै धेरै समय बिताउन सक्छु र तपाईको आवाजप्रति अझै बढी संवेदनशील बन्न सक्छु भन्ने कुरा मलाई देखाइदिनुहोस्। यदि म एक्लै जान्छु भने तपाईका पवित्र आत्माले मेरो आत्माको जाँच गर्नुहोस्, मलाई रोक्नुहोस् र सुधार्नुहोस्। म व्यर्थमा निर्माण गर्न चाहन्न। मेरो सेवा कार्यमा तपाईको उपस्थिति रहेको र त्यो तपाईकै भएको म चाहन्छु, ताकि तपाईको महिमा भएको होस्। कुनै पनि क्षेत्रमा परमेश्वरभन्दा पहिले नजानु बुद्धिमानी हुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।